नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ विश्वकपमा पहिलो अभ्यास खेल्दैछ नेपाल क्रिकेट टिमले। यो खेलको समय, लाइभ ब्रोडकास्टिङको बारेमा अपडेट रहनेछ र कुन मैदानमा खेल्नेछ यो बारेमा पनि हामी जानकारी दिनेछौँ। नेपालबाट ठूलो उलटफेर हुँदैन भन्दै अश्विनले आफ्नो स्टेटमेन्ट दिएका छन् नेपाली क्रिकेट टिमको लागि, यो बारेमा चर्चा रहनेछ भने अन्य क्रिकेट एक्सपर्टरहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा बोलेका छन्, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने विश्वकपमा नेपालको समूहमा रहेको इटलीले अर्को जित निकाल्न सफल भएको छ, क्यानाडालाई पनि हराउन सफल भएको छ। दर्शकवृन्द, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। नेपाल क्रिकेट टिमले ऐतिहासिक मैदानमा खेल्दैछ, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी, विश्वकप सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। भारतीय पूर्व क्रिकेटर रविचन्द्रन अश्विनले टी20 विश्वकप अघि आफ्नो युट्युब च्यानलमा विभिन्न टोलीहरूको विश्लेषण गर्दै आइरहेका छन् र त्यसै क्रममा नेपाली क्रिकेट टिमको बारेमा पनि केही आफ्नो धारणा उनले सार्वजनिक गरेका छन्। यसपछि कतिपयले ठिक भनेका छन् भनेर चर्चा गरेका छन् भने कतिपय नेपाली समर्थकहरूले उनको आलोचना पनि गरेका छन्। उनले भनेका छन् कि पिच ढिलो र टर्न हुने खालको नभए नेपालबाट उलटफेरको सम्भावना तत्काल कम देखिएको भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, 120 देखि 130 रनसम्मको खेल नभएसम्म नेपालले ठूलो उलटफेर गर्छ भन्ने मैले देख्दिनँ भनेर उनले भनेका छन्। पिच अलि ढिलो र टर्न हुने खालको भयो भने मात्र सम्भावना हुन सक्छ नेपालले उलटफेर गर्ने भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, यद्यपि उनले नेपाली क्रिकेटको खुलेरै प्रशंसा गरेका छन्। नेपाललाई गर्विलो र उदयमान क्रिकेट राष्ट्र बताउँदै उनले भनेका छन्, नेपाल निकै गर्विलो क्रिकेट राष्ट्र हो। अफगानिस्तान जस्तै नेपाल पनि आउँदो एक दशकमा माथि उक्लिँदै जानेछ। स्पिन प्रतिभाबारे बोल्दै अश्विनले नेपालमा देब्रे हाते स्पिनरहरू धेरै भएको उल्लेख गरेका छन् भने जसरी तमिलनाडु प्रिमियर लिगमा देब्रे हाते स्पिनरहरू प्रशस्तै देखिन्छन्, नेपालमा पनि त्यस्तै देखिन्छ उनले थपेका छन्। नेपाल प्रिमियर लिग हेरेको पनि उनले अनुभव सुनाउँदै अश्विनले पिचहरू अझै अन्तर्राष्ट्रिय स्तरका नभएको बताएका छन् भने साथै उनले गुलसन झाको पनि विशेष चर्चा गर्दै गुलसन झा बलिया छन्, ठूलो हिट गर्न सक्छन् र अलिकति बलिङ पनि गर्न सक्छन् भनेर उनले भनेका छन्। दर्शक महानुभावहरू, उनको स्टेटमेन्ट प्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, त्यस्तै पूर्व भारतीय कप्तान अजय जडेजाले पनि नेपाली क्रिकेट टिमको लागि उनले आफ्नो स्टेटमेन्ट दिएका छन्। विश्वकप खेल्नको लागि भारत पुगेका नेपाली क्रिकेट टोलीलाई स्वागत गर्दै नेपाललाई आफ्नो मनपर्ने टोली मध्येको एक बताएका छन्। दर्शक महानुभावहरू, उनले लेखेका छन्, welcome to India Nepal Gorkhas army भनेर लेखेका छन्। यो विश्वकपमा मेरो मनपर्ने टोली मध्ये एक नेपाल पनि हो। I have a great world cup भनेर पनि उनले लेखेका छन्। दर्शक महानुभावहरू, यसको लागि पनि उनलाई thank you so much Ajay Jadeja भन्नुपर्छ, किन भन्दाखेरि नेपाली क्रिकेट टिमको तारिफ गरेका छन्। उनी जस्तै धेरै समर्थकहरू छन्, एक्सपर्टरहरू पनि छन्, नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्, जसले नेपाली क्रिकेट टिमको बारेमा चर्चाहरू गरेका छन् र नेपाल क्रिकेट टिमले उलटफेर गरेको हेर्न पनि चाहने धेरै समर्थकहरू छन्, क्रिकेट विश्लेषकहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, कहीँ न कहीँ नेपाल क्रिकेट टिमले यो विश्वकपमा राम्रो गर्न सक्नेछ भनेर धेरैले आकलन पनि गरेका छन्। हाम्रो नेपाली समर्थकहरूलाई भने कति बेला विश्वास छैन कि नेपाल क्रिकेट टिमले ठूलो उलटफेर गर्न सक्छ, जित हासिल गर्न सक्छ। त्यसैले पनि नेपाली खेलाडीहरूमा अब विश्वास हुनुपर्छ। नेपाली खेलाडीहरूले आत्मबलको साथ जुन कुनै प्रतिद्वन्द्वी विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। र दर्शकवृन्द, विश्वकपको तयारीमा रहेको नेपाल क्रिकेट टिमले चाहिँ आज पहिलो अभ्यास म्याच खेल्नेछ। यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराइहाल्छु। आज युएईसँग नेपाल क्रिकेट टिमले विश्वकप 2026 को पहिलो अभ्यास म्याच खेल्ने हो। यो समय भनेको बेलुका 5:15 छ इन्डियन टाइम, यानि कि नेपाली टाइम चाहिँ 5 बजेबाट नेपालले खेल्न सक्नेछ। यो चाहिँ फ्लड लाइटमा खेल हुनेछ। यो चेन्नैको ऐतिहासिक मैदानमा चाहिँ खेल हुनेछ है। दर्शक महानुभाव, तपाईँलाई मैले यो जानकारी गराउन चाहन्छु। चेन्नईमा रहेको महाचिदम्बरम स्टेडियममा खेल्नेछ नेपाल क्रिकेट टिमले युएईसँग। यो पहिलो अभ्यास खेल रहनेछ। दर्शक महानुभावहरू, ऐतिहासिक मैदान महाचिदम्बरम स्टेडियममा नेपालले खेल्ने अवसर पाउन लागेको हो। दर्शक महानुभावहरू, यसको लाइभ भने आईसीसी टिभीबाट प्रत्यक्ष प्रसारण आउनेछ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ फ्रीमा लाइभ। आईसीसी को वेबसाइट आईसीसी टिभी मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ आफ्नो जिमेल मार्फत लगइन गर्न सक्नुहुन्छ र यो म्याचहरू हेर्न पाउनुहुनेछ, अभ्यास म्याचहरू। तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र अर्को खेल भनेको नेपाल क्रिकेट टिमले क्यानाडासँग खेल्नेछ। क्यानाडासँग भने नेपाल क्रिकेट टिमले यही मैदानमा नै खेल्ने हो। 5 फेब्रुअरीको रहनेछ। यो खेलको समय 1:15 रहनेछ, यानि कि 1 बजेबाट यो खेल सुरु हुनेछ। केही अभ्यास खेलहरू भएका छन्, उत्कृष्ट प्रदर्शन टिमहरूले गरिसकेका छन्। सँगै नेपालको समूहमा रहेको इटलीले पनि दर्शक महानुभावहरू पहिलो अभ्यास खेलमा क्यानाडालाई हराएको छ। 10 रनको सनसनीपूर्ण जित निकाल्न सफल भएको छ इटलीले क्यानाडा विरुद्ध पहिलो अभ्यास खेलमा। त्यो कारणले गर्दा इटली कमजोर छैन, नेपाली समर्थकहरूलाई पनि तर्साएको छ। इटलीले लगातार जित्दै आइरहेको छ। केही समय अगाडि आयरल्यान्डलाई जितेको थियो, त्यस पछाडि नामिबियालाई जित्यो र क्यानाडालाई पनि उसले हराएको छ। यानि कि क्यानाडा कहीँ न कहीँ बलियो टिम हो। नामिबिया पनि टी20मा बलियो नै टिम मानिन्छ भने आयरल्यान्ड त अब बलियो नै थियो, सबै टिमहरूलाई हराएर आएको छ। स्कटल्यान्डलाई हराएको थियो विश्वकप छनौटमा। इटली भनेको कुनै पनि टिम भन्दा कम छैन भन्ने चाहिँ यहाँ प्रमाणित उसले गरेको छ।
त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमले विश्वकपमा इटलीसँग कसरी खेल्नुपर्छ भन्ने कुरा छ, विश्वकपमा कस्तो खालको स्ट्राटेजीको साथ नेपाली टिम उत्रिनुपर्छ भन्ने कुरा पनि छ। त्यसैले पनि नेपाली समर्थकहरूलाई डरको माहौल चाहिँ बनेको छ। इटलीले तर्साएको छ विपक्षी टिमहरूलाई, जितेको छ लगातार। त्यो कारणले गर्दा नेपाललाई पनि कहीँ न कहीँ उसले हराउन सक्नेछ भनेर चाहिँ यति बेला त्रसित भएका छन् नेपाली फ्यान्सहरू। किन भन्दाखेरि उसको टिममा धेरै खतरनाक खेलाडीहरू रहेका छन्, अस्ट्रेलियाका खेलाडीहरू र साउथ अफ्रिकाका खेलाडीहरू समेत सामेल गरेको छ आफ्नो टिममा। त्यो भएर पनि कहीँ न कहीँ नेपालभन्दा बलियो छ, उक्त टिमसँग सुझबुझका साथ खेल्नुपर्छ नेपाल क्रिकेट टिमले भन्ने जस्तो लाग्छ। र यही रहेको थियो दर्शक महानुभाव आजको अपडेट। अन्य अपडेटहरू पनि अझै आउन बाँकी रहेको छ। नेपाली क्रिकेट र विश्वकप सम्बन्धी सबै अपडेटहरू मैले यस च्यानल मार्फत अर्को भिडियोहरूमा चर्चा गर्ने प्रयास गर्नेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा नयाँ अपडेटसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।